हुने के हो भनेको यही हो, तपाईँले गएर लोन त लिन सक्नुहुन्न होइन, लोन लिए पनि तपाईँले कसरी तिर्ने, कुनै व्यवसाय छैन भन्दाखेरि यसमा त लगानी गर्ने मान्छेहरू त तपाईँ हामीहरू त दिनभरि खाली भएर लगानी गरिरहेको हो। तर धेरै जसो लगानीकर्ताहरू त तपाईँको ठुलो उद्यमीहरू होला, कुनै ठाउँमा धेरै लगानी भएर पैसा कहीँ लगानी गर्न नठाउँ भएर तपाईँको बिजनेसमा लगानी गर्ने ठाउँ नभएर चाहिँ सेयर मार्केटमा लगाइरहेको होला। उनीहरूको पीडा आफ्नै ठाउँमा छ, हामीहरू चाहिँ आफ्नै तरिकाले कराइरहेछौँ। बजारमा पैसा गभर्मेन्टले दिएकै छैन होइन, ठुल्ठुलो बिजनेसम्यानहरू जुन निर्माण कार्यहरूमा चाहिँ पैसा दिएकै छैन भन्दाखेरि त्यो कारणले तपाईँको क्रेडिट डिफल्टहरू भइरहेको छ होइन। त्यो कारणहरू धेरै चिजहरू छ कि त्यसको बावजुद पनि अहिले मार्केटमा जुन किसिमको माथि उछाल आइरहेको छ, त्यो उछाल आउनुको कारण के हो भने अब मार्केट त यसै पनि त्यसै पनि तल गइरहेकै छ हेर्नु। त्यसमा चाहिँ हामीले कुनै न कुनै किसिमले ठुलो लगानीकर्ताहरूले या चाहिँ हामीहरू नै भनौँ धेरै लगानी गर्दा गर्दै तपाईँको धेरै घाटा भइसकेको छ, त्यसलाई कहाँबाट उठाउने भन्दाखेरि लो क्यापलाई उठाउने भनेपछि तपाईँको लो क्यापलाई देखिरहेको छ नि, पालो पालो गरेर उठाइरहेछ, आज बढ्छ भोलि बढ्छ, सस्टेन हुँदैन, फेरि तल खस्छ, फेरि भोलि अर्को उठाइदिन्छ। भनेपछि तपाईँले चोइसै गर्दाखेरि पनि 10वटा फाइनेन्स कम्पनीमा दुईवटा तिनवटा मुस्किलले माथि बढिरहेको हुन्छ, अरू बढ्न नपाउँदै खस्छ, फेरि भोलि गएर अर्को उठाइदिन्छ। यो हुनुको कारण नै के हो भने मार्केटमा चाहिँ अर्थतन्त्र त्यति राम्रो चाहिँ छैन। त्यो हो भने ब्याङ्कदेखि लिएर सबै बढ्दै जाने हो कि ग्रेजुअली बढ्दै जाने हो, प्रफिट बुक आउँछ तर पुरानो लो ब्रेक नगरेर माथि माथि जानुपर्ने भइरहेको चाहिँ के को छ भने जसरी पनि माथि उठाउने र केही प्रफिट खाने त्यसपछि निस्किने, यही नै भइरहेछ। हामीहरूको पनि क्यारेक्टरिस्टिक त्यही छ हेर्नु, धेरै पहिला चाहिँ तपाईँको 20% 30%मा प्रफिट बुक गर्ने, अब अहिले चाहिँ के भइरहेछ भने 2%मा पनि प्रफिट बुक गर्नुपर्ने भइरहेछ। भनेको कारण भने के हो भने सबैजनाको बाई नेचरै त्यस्तै भइरहेछ। अहिले आएर 72 घन्टेलाई गाली गर्छौँ, 72 घन्टेले के गर्छ, बिचरालाई बेच्न पनि पाउँदैन, खातामा आउन पाउँदैन, ठुलो लगानीकर्ताले माथि आज तान्यो त्यहीँतिर बेचिदियो। हेर्नु न, यो होटलमा हिजो बढेको आज फालिदिइसक्यो भन्दाखेरि यो कारण यो यस्तो किसिमको चाहिँ आउँछ नै। यसमा चाहिँ कुनै इलेक्ट्रिसियन या यसले उसले आएर उसलाई उसलाई गाली गरेर हुँदैन जस्तो मलाई लाग्छ है। सरहरू कसैलाई केही पर्यो भने चाहिँ मलाई भन्नु है, केही मैले नराम्रो केही भने भने प्लिज।
तर सर ल म एक मिनट बोल्छु है त, म एक मिनट बोल्छु, म दुईवटा पोइन्टको कुरा गर्छु अनि त्यसपछि म तपाईँहरूलाई टाइम दिन्छु है सरहरू।
ल
जस्तो सरले जसरी विष्णु पनि एउटा ह्युमन होइन र अनि इलिट वेब पनि एउटा त्यो भन्छ एउटा टेक्निकल एनालाइसिस हो, त्यसमा पनि इरर आउँछ।
ल
र विष्णु सरको शब्दलाई तपाईँले यसरी अब सिद्धि गर्न त्यति उहाँ इथिकल मान्छे पनि होइन एउटा हिसाबले है, इथिकलमा चाहिँ उहाँ पनि चुक्नु भएको छ होइन। उहाँले जुन इलिट वेबमै 100% पर्फेक्ट छैन भने विष्णु सर पनि त पर्फेक्ट होइन, उनी ह्युमन हो, उसको यो मिस्टेक नै हुनसक्छ, यो त्रुटि पनि हुनसक्छ, त्यसरी लिउँ। उहाँलाई झन् पर्फेक्ट उहाँले भनेको कुरालाई विभिन्न सूत्र लगाएर त्यसलाई शुद्धि के अरे सिद्धि गर्नुपर्ने कुनै त्यो साइन्सको कुनै पनि प्रुफ भएको चाहिँ होइन, होइन, उहाँ पनि मिस्टेक चाहिँ हुन सक्नुहुन्छ, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। र इथिकल प्रश्न चाहिँ उठ्छ सर, उहाँले बोलेपछि उठ्छ। र उहाँले 3200 मलाई त्यो भन्नुभयो भने 2800 2700 2600 हुँदाखेरि चाहिँ 2600 के अरे 2200 24 2000 1800 जान सक्छ है भनेर त्यतिखेर भनेका भिडियोहरू छन् भनेदेखि त्यो पनि एउटा कुरा ठिक छ। अनि अहिले आएर 1800मा आएपछि उहाँलाई इथिकल प्रश्न किन उठ्छ भनेदेखि उहाँ चाहिँ मार्केटबाट निस्क्यो भन्ने अनि मार्केटमा नेगेटिभ बोलेपछि त इथिकल प्रश्न उठ्छ। र प्रश्न सोध्ने सरहरूले पनि कहिले पनि यो इलिटेबको एबिसी कि के भन्ने हुन्छ, अथवा तपाईँ दोकान चलाउनु भयो अनि त्यसपछि तपाईँ के अरे तपाईँको डर छैन भनेदेखि कमेन्ट खोल्नु, कमेन्ट भनेको उसको पर्सनल कुरा हो, त्यसमा नजाउँ। तर इथिकल तरिकाले सबै तरिकाले सोधौँ, उहाँलाई प्याक प्याक पारौँ न। अनि उहाँको आफ्नो जुन वेट छ, जुन उसको क्यापेसिटी, जुन क्षमता छ, त्यो बजारमा आफै लुज भएर जान्छ नि त। उहाँको बोलीको दम तपाईँले राम्रोसँग सर तपाईँले यसरी मार्केटबाट निस्किनु भयो, यदि मार्केटबाट निस्किनु हुने बित्तिकै तपाईँले यसो भन्दाखेरि त अरूले नेगेटिभ असर पर्दैन भन्दाखेरि उहाँले बोल्नु भएन भने यो त भोलि रेकर्ड हुनसक्छ, अरूले सुन्छन् अनि विष्णु कुन लेभलको मान्छे रहेछ भन्ने हुन्छ नि त। तपाईँलाई डर छैन भनेदेखि खोल्नु, त्यसरी गएपछि उसलाई के छ, मलाई अपमान भयो, मलाई गाली गरौँ, मैले ऊ छोडेर हिँडेँ भन्छ। त्यही भएर मैले त्यति भन्नु खोजेको है त सर।
ल उज्जवलजी, अब यसमा चाहिँ ओके स्वरूप सरको पनि कुरा सुने, यिनीहरूको पनि कुरा सुने।
सर तपाईँले भनेको सायद ठिक होला, हेर्नु यस्तो हो कि सर।
तपाईँहरूलाई म सिधै के कुरा भनिदिन्छु भने नि, विष्णु सरलाई के विश्वास थियो भने मार्केटै घट्छ बढ्छ, यो त विश्वभरिको मान्यता हो, विश्वभरिको मान्यता हो। घट्दाखेरि 2200 2300को हाराहारीमा आउँदा पनि मार्केट अब फेरि बढेर चाहिँ जसरी चाहिँ मार्केट 3200 भएर 2700मा झऱ्यो नि, अथवा मार्केट 2900 भएर 2500मा झऱ्यो नि, त्यसै गरी 2200मा झर्दाखेरि यो मार्केट बढ्छ भनेर र बैङ्किङ सेक्टरले सपोर्ट गर्छ अझै भनेर उहाँलाई विश्वास थियो। मैले बुझेको है। यो फेरि म पनि तपाईँहरूले गलत मान्छे सम्झिनुहुन्छ पक्कै पनि। उहाँले बोलेको कुरामा मिस्टेक भएको होइन कि बढाउने मान्छेले इन्ट्रेस्ट देखाएन, भित्र बाहिर लगेर चाहिँ नेपालको पैसा लगेर बाहिर लगेर हालिदियो। त अब विष्णु सर हो इन्डियामा बस्ने मान्छे, उहाँलाई चाहिँ अब त्यो भयो त यहाँ आइज भन्नुभयो होला अथवा तलब दिन्छु भन्नु होला, के गर्नुभयो होला, के गर्नुभयो होला। तर विष्णु सरले भनेको कुरालाई लिएर तपाईँहरूले चाहिँ सेयर मार्केटमा पैसा हाल्नुहुन्छ भने त तपाईँहरू गल्ती कि विष्णु सर गल्ती क्या? तपाईँहरूले चाहिँ आफ्नो डिसिजन आफै गर्न सक्नुहुन्न सेयर मार्केटमा। जस्तो आज मैले 25वटा स्क्रिप्ट सुनाएँ तपाईँहरूलाई, आज 5वटा त सुनाउनु बाँकी छ, 5वटा सुनाउनु बाँकी छ।
सन्जु सर, सन्जु सर, सन्जु सर, एउटा कुरो नि तपाईँ, सन्जु सर एउटा कुरो, तपाईँ हामीले बोल्दाखेरि केही फरक पर्दैन, जसलाई चाहिँ दसौँ हजार मान्छेले फलो गर्छन् उसले बोल्दाखेरि त बजारलाई खराब गर्ला नि त, त्यतातिर चाहिँ सोच्नु पर्छ कि पर्दैन विष्णु सरले?
अनि तपाईँहरू चाहिँ आफ्नो नगर्ने गर्छ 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 क्या सर, गर्छ।
सर एउटा सानो कुरा राखौँ है सर,
त्यो मैले पनि बुझाएको छु, नबुझाएको
हाम्रो तपाईँहरू
सानो
कमसेकम उहाँले त्यो गाली नै गर्न लागेको बोल्ने कारण त केही छैन नि त।
सरहरू के एउटा कुरा चाहिँ नबुझ्न लाग्छ क्या। एकछिन एकछिन सन्जु सर, सन्जु सर एकछिन।
सुन्ने बानी त कमसेकम विकास गर्नुहोस् न।
यो हाम्रो देशको नेताहरूले बोलेको इथिकमा त तपाईँहरू चुनावमा जुन पार्टी त्यही भने त्यही पार्टी, आफ्नो जुन पार्टीको मान्छे हो त्यही पार्टीको मा भोट हालेर हिँड्नुहुने हुन्छ। तपाईँको आफ्नो नेता माथिल्लो तहमा बस्ने नेताहरूको बोलीको कुराहरूबाट अलिकति लजिक पनि लाउन सक्नुहुन्न र तपाईँहरूले? यो माथिल्लो लेभलमा बस्ने नेताहरूले त ल इथिकली उनीहरूले पहिला के भन्थे र अहिले के भनिरहेछ र अहिले अब के भनिरहेछ भन्ने कुरा त देखिया छैन र हामीले।
अब पक्नुहोस् पक्नुहोस्, तपाईँलाई भनिदिन्छु।
र अब एकजनाको कुरामा भरमा तपाईँ त्यसरी नलाग्नुहोस् होइन।
निफ्रा लिस्टिङ हुने होइन, पर्दैन,
यो कुराहरू
काम काज केही छैन, बिहानदेखि बेलुकासम्म एउटै मान्छे बोल्याछ बोल्याछ, अर्कालाई गाली गरेछ गरेछ।
मलाई परेन। तपाईँहरूलाई के
जिन्दगीमा भात खाओ, पानी खाओ, पिसाब फेर्न जाओ, टोयलेट जाओ, सोफामा बस, केटाकेटीलाई हेर, ए कति हकानिन्छ ए जिन्दगीमा, मरेर लानु के छ र हौ?
हो हो, नेपाली सरले जाने हो।
हो, एकदम
छैन सर, छैन।
पक्नु
सही कुरा है दाजुहरू, काँक्रा खाएर फ्रेस हुनु
यहाँ यहाँ
के पारा हो? बिहानदेखि बेलुकासम्म एउटै मान्छे बोलिरहेछ, उनै मान्छे बोलिरहेछन्।
पर्यो है, काँक्रा।
कमसेकम खाजा खाऊ, पानी खाऊ, परिवारलाई हेर, घरमा मान्छे होला, आफन्त आएका होलान्, धारा पानी आयो होला, बिजुली गएको होला, इन्भर्टर बनाउनु पर्ने होला, कति बेग्रल्ती काम होला, उहाँ पोर्टफोलियो कहाँनिर गएछ त्यता हेर, यहाँ गाली गरेर यो के पारा हो यस्तो यो?
एकदम सही।
ए पक्नु,
जिन्दगीमा बिहानदेखि
हो हो हो, काँक्रा खाएर फ्रेस
भएन भएन।
बेलुका जति बेला छिर्छु
यो
हुनु हो दाजुहरू।
पारा त्यही छ,
एकछिन एकछिन यहाँ
एउटा
जति बेला छिर्छु पारा त्यही छ।
सरहरू सरहरू
यो भएन ए भएन, यो यति साह्रो डिप्रेसनमा नजा हो जिन्दगीमा।
ल एउटा गाली
यति
नेपाली सर
गरिदिन्छु,
भन्न आएको म। ल
एकचोटि
हो हो,
म तल गएँ।
एकचोटि तलबाट
ल एउटा गाली गरिदिन्छु।
काँक्रा खाएर फ्रेस हुनुपर्छ है।
यहाँ राजन सरलाई चाहिँ माथि ल्याएर कुरा गरौँ न, अहिलेको सिचुएसन के कस्तो भइरहेको छ भनेर।
एकछिन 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 अमृतजी एकछिन, तपाईँहरूलाई म एउटा गाली गरिदिन्छु। तपाईँहरूलाई निफ्रा बढाउने बेलामा चाहिँ निफ्रा बढ्ने बेला
फेरि
कसले डाउन टु बागमती गऱ्यो हौ, नगरौँ त्यसो त।
कसले फालेको चाहिँ
त्यस्तो नगरौँ, त्यस्तो नगरौँ।
त्यहाँ थाम्ने कि नथाम्ने?
यहाँ तल राजन सर बस्नु भएको रहेछ, एकचोटि उहाँलाई बोलाएर अब यो माइक्रो फाइनेन्सको उहाँ त अलिकति त्यस पहिल्यैदेखिबाट अलिकति नेगेटिभ हुनुभएको थियो, उहाँको धारणा अहिले के भएको छ एकचोटि बुझौँ न उहाँबाट चाहिँ बरु।
फेरि बोलिनँ म पटक्कै हुन्छ हुन्छ। ल यो भन्दा भन्दै तपाईँलाई लास्ट एउटा क्वेसन गर्न पाएँ मैले।
सही हो, एकदम नेगेटिभ भएको भोलिपल्ट सबैले सर्किट हाने हो।
निफ्रा बढ्ने बेलामा, निफ्रा लिस्टिङ हुने बेलामा चाहिँ नेपाल सरकारको प्रधानमन्त्री
सब के भएको हो मान्छेहरू?
कसले यो पक्लक पक्लक पारेको हो साथी हो यो?
कसले फाल्यो?
30वटा सेयर स्टक दिएर जानुभएको छ है आज सन्जु दाजुले।
नै मैले गर्नु पर्दैन, मलाई फाले धेरै म बोल्दिनँ अब।
म चाहिँ तल गएँ है, मैले होइन, फेरि दोष आउँछ, म तल गएँ है।
म पनि तल जान्छु है, मोबाइलमा मैले पनि होइन है।
जानुहोस् जानुहोस्, जहिले
होइन होइन, यो दुई तिनजना प्रकाश सर पनि त्यस्तो गर्नुहुन्न, नेपाली सरको काम त होइन नि।
त्यसैको काम हो। अनि सुन्नुहोस् न, उसैको काम हो क्या, उही मास्टर माइन्ड कुरा जान्ने मान्छे हो, मार्केटको कुरा जान्ने मान्छे छैन।
बिल्कुल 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 नेपाली सरको काम बिल्कुल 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 हो। खालि हकानी हकानी खालि अरू अरू मान्छेको कुरा सुन्नु न, यत्रो बजार बढेको छ आज, नयाँ नयाँ विशेषज्ञ आउँदैन, खालि बिहान 10 बजीदेखि 8 बजीदेखि हकानी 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 यस्तो पाराले हुन्छ।
अनि किन किन फाले?
नयाँ मान्छेको कुरा सुन्नु न।
अनि कस्तो के? ल ल ल ल, तपाईँ एउटा एन्सर दिनुहोस् मलाई।
त्यही त वाक्क दिक्क प्याक्क लाग्ने गरी यार।
निफ्रा भनेको कुरो चाहिँ के त्यो सेयर मार्केटको मान्छेले बढाएको हो र नेपाल सरकारका प्रधानमन्त्रीले बोलेर बढेको 600 800 पुग्या हो क्या निफ्रा भन्ने चिज? तपाईँ फाल्नलाई चाहिँ खप्पिस हुने, तपाईँहरू खुब बाटो मैले सेयर मार्केट जानेछु भन्ने त।
साँच्चै
के अरे फाले कसले? म त छैन है मोडमा।
हुनुहुन्छ हुनुहुन्छ।
जिताउनु त कचाड्यो।
छोडेन है, छोडेन छोडेन, छोड्दै छोडेन है सरहरू।
होइन, एकचोटि तलको राजन सरलाई चाहिँ बोलाएर एकचोटि कुरा गरौँ न हौ। म धेरै समय पछाडि उहाँ देखिनु भएको छ कि।
अघि नैको कुरामा त मलाई पनि अलिकति बोल्न मन लाग्यो है। के अरे रिसेन्ट इक्जाम्पल लिन्छु म होइन। मैले
फेरि तपाईँलाई पनि तल सुई पार्छ है।
होइन, त्यो सोही पार्नेवाला इक्जाम्पल होइन है। अघि नै हाम्रो कसले कसले बिजनेसहरूको लागि उ गर्नुभयो होइन। रिसेन्ट इक्जाम्पल दिन्छु, मैले तिनवटा स्टक किनेँ होइन।
ए हाउस म पनि खोल्न सक्छु। ए के अरे नेपालीजी, म पनि हाउस खोल्न सक्छु।
फेरि थपिहाल्नु।
ए दाइ सुन न दाइ, दुईटा काम छ एउटा रुममा तपाईँ बिहान 8-9
ल ल खोलिहाल्नुहोस् दाइ, खोलिहाल्नुहोस्, हामी आइहाल्छौँ।
होइन, नेपाल
बजीदेखि नन स्टप जानु भएको छ
थपिहाल्नु।
सरकार।
यार, यो त तपाईँ आफूले बुझ्नुपर्ने हो कि।
लु लु खोलिहाल्नुहोस् त, हामी आइहाल्छौँ।
फेरि कसले फाल्यो, मैले चाहिँ फालेको होइन अहिले चाहिँ, यो अहिले मैले चाहिँ होइन, कसले फाल्यो भयो।
ल
तर
ल खोलिहाल्नुहोस्, हामी आइहाल्छौँ त्यति। ल खोल्नु जानुहोस्।
हाम्रो सन्जुजी
ए दाइलाई नफाल्नु नि नफाल्नु।
चाहिँ 24 घन्टा बोल्नु चाहिँ सक्ने मान्छे रहेछ। आज बिहानदेखिको राम कहानी तर सुनायो।
देवेन्द्रजी यसो गरौँ न, तल कसैले गाली केही प्रश्न छ भने भन्न सोध्न दिनु, हामी बिचमा किन कराउने, बोल्न दिनु, गाली गर्न दिनु र प्रश्न राख्न दिनु के।
बिहान 9 बजीतिर छिरेँ, बिहान 9 बजी नै हकानिरहनु भएको थियो, 11 बजी छिरेँ, 11 बजी नै हकानिरहनु भएको थियो, 1 बजीतिर के रहेछन् के रहेछन् केटाहरूले भनेर छिरेको, त्यहाँ पनि हकानिरहेको देखेँ। फेरि 3 बजेपछि अर्को रुम खुल्यो, फेरि यार हेर्छु त्यहीँ दाइ हकानिरहनु भएको छ। अहिले दिनभरि घुमेर फेरि अहिले आज पुरा दाइले दिइरहनु भएको छ। ए बा, ए थकाइ लाग्छ शरीरमा, ज्ञानेन्द्रिय ज्ञानेन्द्रियहरू छन्, तिनले पनि काम गर्नुपर्छ। एकै ठाउँ बसिया छ, दिया छ, दिएछ, परिवार छन्, दुनियाँ छन्, यस्तो थकाइ।
दाइ
अब
भगवानको कृपा,
12 घन्टा भयो दाइ हकानिएको।
उहाँको भगवानको कृपाले चाहिँ दह्रो भएको हो कि।
त्यही त नि।
आज माथि नआउनु तपाईँ तल बसेर सुन्नु हो।
ल अब अरूको सुन्नुहोस्, म तल गएँ अब है, अरूको सुनौँ।
मैले अघि नै इक्जाम मलाई बोल्न दिनु भएन, इक्जाम्पल लिइरहेको थिएँ मैले।
कुरो कहाँ पुगेछ, हामी कहाँ पुगेछौँ भन्नुहोस्।
ल ल बोलौँ बोलौँ सन्दीप सर, बोलौँ सन्दीप सरको सुनौँ अब
अब
मैले
एकछिन।
भन्नुहोस्, म डाइरेक्ट आइसकेँ क्या, फिर्ता आइसकेँ, भन्नुहोस् डाइरेक्ट कहाँ पुगेछ हामी?
रिसेन्ट ल ल के अरे प्रकाश त मलाई 2 मिनट दिनु न, म रिसेन्ट इक्जाम्पल लिन्छु।
डाइरेक्ट कहाँनिर हामी ठोक्किनु पर्यो भने
सुन्नुहोस् के, सुन्नुहोस् प्रकाश सर
प्रकाश सर एकछिन एकछिन
पऱ्यो।
एकछिन सुन्नुहोस्,
एकछिन, उहाँ एकछिन कुरा सुनौँ न सर।
पर्नुहोस्, आजको नेप्सेको त्यो डाटातिर मेजर उहरूमा ठोकिनु पर्यो।
बोल्दै हुनु।
हेर्नुहोस्, हामीलाई थाहा भएन त्यो कुरा।
प्रकाश सर एकछिन न, यहाँ एकजना सरले के बोल्दै हुनुहुन्थ्यो,
पक्लक्कै पार्नुपर्ने।
हामीलाई रमितलाई
बोलौँ त बोलौँ सर।
होइन, कुरो के थियो भने अब आज कुन सेक्टरले चाहिँ गर्यो त अलि पर्फर्मेन्स गर्यो भने
सन्जयले तान्ने कि नतान्ने हो?
अब हाम्रो धर्काजीले ल ल तपाईँले भन्नु पर्यो, धर्का खिच्न चाहिँ जान्ने तपाईँ के हो, what is this? धर्का खिच्न चाहिँ जान्ने, आज कुन कसरी कारोबार भयो, कुन सेक्टर लिड गर्यो भन्ने नजान्ने, what is this भन्नुहोस्।
ल प्रकाश सरले भनिदिनु पर्यो ल, कुन सेक्टरले लिड गरेको जस्तो लाग्यो?
सन्तोषजीलाई मैले भनेको छु, मैले सन्तोषजीलाई भनेको छु।
हुन्छ ल भने तपाईँले भन्नु न त, सन्तोषजी व्यस्त हुनुहुन्छ अहिले।
मैले तपाईँले भन्नु न, मैले तपाईँले भन्नु, म होइन, तपाईँले भन्नु,
होइन होइन, यहाँ सन्दीप सरले के भन्दै हुनुहुन्थ्यो? सन्दीप सरले कुरा सुन्न मन लागिरहेको थियो मलाई अहिलेको कुराबाट त्यो छोड्नु भयो।
तपाईँले भन्नु। परेन क्या, परेन अमृतजी, परेन त्यो म मिलाउँदैछु क्या कुरो, यसो परेन, त्यो परेन अहिले।
परेन।
अब मेरो नि अब फिनिस हुने बेला भइसक्यो, मिलाउँदैछु तपाईँलाई।
प्रकाश सरले गाजर खाँदै गर्नुहोस् है एकछिन, त्यहाँ सुनौ सन्दीप सरको कुरा। प्रकाश सर,
कसको कसको अरे?
सन्दीप सरले के भन्दै हुनुहुन्थ्यो त्यो सुनौ।
ए ल सन्दीपजीको सुन्ने त मैले भनिराखेको छु त सन्दीपजीको।
अँ
अनि पर्दैन भन्नुहोस् न त तपाईँले अनि के।
ल नबुझेर है, कुरो कुरो बुझ्नु पऱ्यो नि
होइन, सन्दीपजीको कुरा
नबोले हो।
त।
सुन्न कहाँ परेन भनेको थिएन मैले, म अर्को कुरा के परेन।
त्यही त त्यही त।
होइन, मैले यहाँ के अरे हाम्रो विष्णु सरलाई गाली गर्दा गर्दै मैले रिसेन्टली 3टा स्टक किनेको थिएँ होइन।
ल सन्दीपजी।
एउटा त सबैलाई यहाँ भनेकै थिएँ जिएफएल, अनि त्यस पछाडि दुइटा चाहिँ भनेको थिएन है, दुइटा चाहिँ भनेको थिएन, पछि प्रफिट बुक गरे पछाडि भनेको मैले होइन। अब मैले जिएफएल 880मा किनेर लगभग 780 85 90तिर बेचेँ होइन, स्टप लस गरेँ भनौँ न, 1 लाख रुपियाँ जति घाटा खाएर। त्यस पछाडि अर्को राप्ती हाइड्रोमा र पोखरा फाइनेन्समा लगभग 70,000 जति प्रफिट गरेँ होइन। भन्नाले अब ओभरअलमा मलाई 30,000 रुपियाँ लसै भयो होइन। हामीले चाहिँ यहाँ के प्रवृत्ति भइरहेछ भने पछाडि अर्कालाई गाली गर्ने बित्तिकै हाम्रो आफ्नो गल्ती लुक्छ भन्ने टाइपको भयो क्या। यहाँ आफूले के गल्ती गरेको छ त्यसलाई सुधार्न मैले के गर्नुपर्छ भन्नेतिर नगएर होइन, अर्कालाई गाली गर्ने बित्तिकै समाधान त्यही नै हो भन्ने हाम्रो मेन्टालिटी भइरहेछ कि यहाँ। हो त्यो प्रवृत्ति चाहिँ अलिक त्यो के भन्छ यसलाई, प्रवृत्ति भनौँ न, त्यो प्रवृत्ति चाहिँ अलिकति छोड्नु पर्यो। आफूले पनि अलिकति एनालाइसिस गर्नु पर्यो। अब 3200बाट मार्केट झर्दै गर्दाखेरि स्टपलस गर्ने पोइन्ट त धेरै ठाउँ थियो नि त होइन, धेरै ठाउँ थियो नि त स्टपलस गर्ने पोइन्ट। त्यहाँ स्टपलस गरेर अहिले 2200कै लेभलमा पनि छिर्या भए त अलिकति भए पनि आफ्नो लस त बचाउन सकिन्थ्यो होला नि त। या अब 2000मै छिर्न पायो भने अझै लस बचाउन सकिन्थ्यो होला।
Yes yes
portfolio मेरो पनि पोर्टफोलियो राम्रै लस भएको थियो होइन। आफूले आफ्नो पोर्टफोलियो रिकभर गर्नलाई के कस्तो किसिमको एनालाइसिसहरू गर्नुपर्छ, पढ्ने कुराहरू होला। स्टक मार्केट भने त्यत्तिकै जाँदैन नि त, के अध्ययन त गर्नुपर्ने होला नि त्यहाँ पनि होइन। कसरी चार्टले काम गर्छ, ट्रेन्ड लाइन कसरी काम गर्छ होइन, इन्डिकेटरले कसरी काम गर्छ, त्यो इन्डिकेटरलाई फलो गरेर प्र्याक्टिस गरेर त्यो इन्डिकेटरले गरेको चिजहरूले मलाई कतिको लाभ दियो, यो इन्डिकेटरले मलाई काम गर्यो, यो इन्डिकेटरले मलाई काम गरेन, यहाँ मलाई प्रफिट भयो, यहाँ मलाई लस भयो भन्ने किसिमको एनालाइसिस नगरिसके पछाडि अर्कालाई गाली गर्ने भन्दा बाहेक अरू केही के अरे ठाउँ देखेन कि मैले यहाँ। त्यही भएर विष्णु सरले हुनसक्छ, विष्णु सरले भनेको कुरा मासले सुन्छन्, प्रभाव पार्छ भनेर, तर हामीलाई पनि त हामीले आफ्नो एनालाइसिस गरेर कहाँ स्टप लस गर्नुपर्ने हो, कहाँ प्रफिट बुक गर्नुपर्ने हो, कति धेरै सप्लाई आयो होइन, त्यो कुराहरू पनि हामीले पनि त आफ्नो तर्फबाट त केही न केही त गर्नुपर्ने होला नि त। अर्कालाई गाली गरेर मात्रै हुन्छ। अब मैले भनौँ न, जिएफएल मलाई पनि लाग्यो 1000 पुग्छ भनेर मैले 880मा छिरेँ, तल झर्दै गर्दाखेरि अब त होइन यो तलै आउँछ जस्तो लाग्यो, मैले 780-50तिर बेचेँ, 1 लाख रुपियाँ लस गरेर निस्केँ म त्यहाँबाट होइन। अब भन्दैमा मैले दिपेन सरलाई गएर गाली गर्नु त अब त्यो मिलेन नि त होइन। आफ्नो एनालाइसिस पनि गर्नु पऱ्यो भन्नु खोजेको हो मैले।
yes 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 yes.
ल मेरो भनाइ यति नै हो। ल
मलाई फाले फाले गर्छन् नि यिनीहरूले, यो कुरा बुझ्नलाई बहुत टाइम लाग्छ। भोलि बिहान तपाईँहरूमा चिया खाने ल है। ओके
भोलि बिहान मेरो भ्याउँदैन त, मेरो यस्तो छ, मेरो त्यो छोरीलाई छोड्नुपर्छ, त्यसपछि ड्राइभिङ गइरहेको छु, त्यसले गर्दाखेरि बिहान मेरो छैन दाइ, 10-9 बजी किन मेरो छैन, बरु साँझ भेटौँ न दाइ, साँझ भेट्न सकिन्छ, साँझ फ्री छु म।
Okay okay okay. सञ्जयजी, तपाईँलाई म यति राम्रो चिजहरू दिन्छु यसपालि, यिनीहरू यहाँ क्लब हाउस आउनु भनेका मान्छेलाई भन्दा राम्रो चिज दिन्छु म तपाईँलाई ल। Okay, thank you very much. यिनीहरूले यस्तै कुरा हुँदैन, तल फाल्ने
ल ल बोलौ है, मेरो सक्यो है। ल मलाई मेरो कुरामा कतिको चित्त बुझ्यो बुझेन मलाई थाहा छैन होइन। ल मेरो कुरा सक्यो है।
बहुत बहुत खुसी लाग्यो यो शब्द मलाई खुसी लाग्यो।
त्यो पर्यो र प्रकाश दाइ, त्यो परेन भन्नुहोस् न हौ।
अनि अहिले
यति मिठो परेन परेन।
प्रकाश सरले अहिले म त फिनिस हुने बेला भयो भनेर भन्नु खोजेको चाहिँ के भन्नु खोजेको प्रकाश सर? कुरो बुझिनँ मैले।
सुत्ने बेला भने होला।
ल सुरु गरौँ, सुरु गरौँ प्रकाश सर।
नाइ पर्दैन, दाइको कुरो मलाई थाहा छ, तपाईँहरूले सुन्नु जरुरी छैन।
फेरि तपाईँ पनि 5% लिएरै बस्या हो र?
कसले फाल्यो फेरि? मैले तान्न मिल्दैन त अब, मैले तिनचोटि तानिसकेँ, अब तान्न मिल्दैन मैले।
यस्तो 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 कहाँनिर हुनुहुन्छ फेरि सञ्जय सर? खै कतातिर हुनुहुन्छ? नफालौँ न सरहरू जिन्दगी।
त्यही त तान्न मिलेन है, मैले तान्न मिलेन तिनचोटि तानिसके पछाडि।
मिलेन भन्दै फाल्दै गर्नु हो क्या।
कहाँ फाल्नु हो?
तल राजन सर आउनुहोस् माथि सर।
छोडेन है, छोडेन अचम्म।
प्रकाश सर फिनिसै भयो र?
तिन चारवटा स्टक त अहिले पनि झलझली याद आउँछ कि त्यो 3200बाट झर्दै गर्दाखेरि होइन। लघुवित्तहरू त्यो ग्लोबल आइएमए लघुवित्त 3000 3200को लेभलमा पनि किनेको छु कि मैले होइन। त्यो पहिला पहिला पनि भनिसकेँ यहाँ। त्यो एभरेज गर्दा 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 2500-2600 कतिमा एभरेज हो कि 2700सम्ममा एभरेज गरेर अनि 2400 हो कि 2300मा स्टपलस गरेर छोड्या पनि छ होइन। त्यो चिजहरू चाहिँ अलिअलि आफूले पनि उ गर्नु पर्यो। अर्काकै भरमा त कहाँ भयो, विष्णु सरले यो भन्यो, अग्रवालले यो भन्यो, अर्कोले यो भन्यो, अर्कोले त्यो भन्यो, अर्कालाई गाली गर्ने भन्दा उपाय अरू केही हुँदैन है। आफ्नो एनालाइसिस चाहिँ अलिअलि गर्नै पर्यो। कसैले स्टकको नामै दिँदैछ भने पनि कमसेकम हेर्न सक्नु पर्यो अलिकति।
फाल्छन् मलाई होइन, मलाई मोड दिनु भयो नि सबैले फालेर तपाईँहरू म मात्रै बस्छु यहाँनिर होइन, मलाई मोड दिँदैनन्। यतिखेर त मलाई मोड्नु पनि चाहिएको छ।
तपाईँलाई फालेकै सन्दीपजीले हो, तपाईँ र सन्दीपजी बस्नुहुन्छ।
मैले होइन होइन, बरु म तल गएर आउँछु है।
फाल्दैन
तपाईँहरूको चियाको मिटिङ क्यान्सल गरेर होला जस्तो छ यो तालले।
मलाई यहाँ फाल्ने थाहा पाइसकेको छु, मलाई यहाँ फाल्ने मान्छे सबै थाहा पाइसकेको छु मैले।
भोलि यहाँ चिया खानु पर्छ भनेर उहाँले फाले फाले हुनुहुन्छ सन्दीपजीलाई।
अनि ग्लोबल आइएमई लघुवित्तको गफ गर्नुभयो, ग्लोबल आइएमई लघुवित्तको विषयमा तपाईँले कथा सुन्नुहुन्छ भने नि ग्लोबल आइएमई लघुवित्तको चाहिँ वेबसाइटमा जानुहोस् र त्यसको चाहिँ सेयर होल्डर हेर्नुहोस् है, सेयर होल्डर हेर्नुहोस्। तपाईँलाई म सबै हिस्ट्री चाहिँ अहिले बताउँदिनँ किन्ने कि नकिन्ने भनेर, किन्नु म चाहिँ किन्ने नै त्यही हो। अनि ग्लोबल आइएमई ब्याङ्कको सेयर होल्डरले र प्रमोटर र नन प्रमोटर दुई थरी छन् त्यहाँनिर, तिनीहरूकै बिचमा छ सबै किता। प्रमोटर भन्ने अर्थ आफै, नन प्रमोटर भनेको श्रीमती अथवा अरू कोही होइन। अनि त्यसमा चाहिँ यस्तो राम्रो ट्रेन्ड तपाईँलाई नढाँटिकन भनिदिन्छु सञ्जीवजी, तपाईँ त्यहाँ घाटा खानु भएको छ भने त्यहाँ तपाईँ घाटा खाएर निक्लिनु हुन्न त्यो स्टकबाट। ल यति भनिदिएँ मैले, यति कुरो भने यसपछि अरू डिफाइन त तपाईँलाई म भेटेरै भनिदिन्छु म।
होइन, मलाई
स्टकको
कति
कहिलेकाहीँ यस्तो लाग्छ यो
विषयमा
रेटमा पनि भन्नु के, अब घाटा नखाने भन्दैमा सधैँ बढिरहने त होइन होला नि त।
सञ्जय सरको सबकन्सियस माइन्ड चाहिँ कडाइ छ जस्तो छ है। सबकन्सियस माइन्डमा चाहिँ कतिको स्ट्रङ हुनुहुन्छ त, तर कुरामा त सबकन्सियस माइन्डमा त खत्रैसँग जाने हिसाबले मनमा राख्नु भएको छ त्यो कुरा चाहिँ के हो?
राम्रो छ भन्दैमा सधैँ बढिरहने हुँदैन कि, सबैको मूल्य हुन्छ कि। सन्जु दाई कतिमा किन्ने पनि भनिदिनु न बरु,
नै होइन, ग्लोबल आइएमई भने जुन चाहिँ छ नि तपाईँको लघुवित्तमा, त्यो ग्लोबल आइएमई लघुवित्तको चाहिँ प्रमोटरदेखि सबै सेयर होल्डर हामी जस्तो यो कुतियाहरू छन् यहाँ, मलाई पटक पटक फाले जस्तै यी कुतियाहरूको हातमा छ अलिअलि थोरै थोरै किता।
राम्रो त ल भन्नुभयो।
त्यो 1100 1200को हाराहारीमा फिनिस हुन्छ यिनीहरूको किता। 1100 1200 पायो भने यिनीहरूले फिनिस गरिदिन्छन्। र त्यो जान्छ कहाँ भन्ने कुरो चाहिँ मलाई मात्रै थाहा छ, कहाँ जान्छ र कसरी जान्छ। त्यो मात्रै होइन, मैले माइक्रो फाइनेन्समा अरू मसँग 4-5वटा स्टक छन्, त्यहाँ पनि म छिर्छु। ग्लोबल आइएमई ब्याङ्कमा तपाईँ हुनुहुन्छ सजीवजी, र तपाईँसँग किता छ भने तपाईँ चुप्प लाएर बस्नुहोस्, टेन्सन नलिनुहोस्, सक्नुहुन्छ अहिलेको रेटमा किन्नुहोस्। अहिलेको रेट अलिक बढाएको छ, अहिले रेट अलिकति बढाएको छ। 700को मुनतिर आउँदा त तपाईँले एक रुपियाँ घाटा पनि हुँदैन, एक रुपियाँ घाटा पनि हुँदैन 700को मुनतिर। त्यो आउन गाह्रो छ, गाह्रो चाहिँ छैन भन्नु त मिल्दैन, गाह्रो छ, आउन सक्छ पनि फेरि है। त्यो किन्नु पऱ्यो भने त 700 मुनतिर झार्छन् उनीहरूले, ठ्याक्कै 700 होइन 850भन्दा मुनतिर झार्छ, अनि 700को हाराहारीसम्म लिएर आउँछ। अनि यो 10-20 कित्तेहरूले त्यहाँ फालेर चाहिँ 10-20 रुपियाँमा तलमाथि खेल्छ होइन। अनि 10-10 20-20 कित्तेहरूले चाहिँ त्यसमा चाहिँ पैसा कमाएपछि यहाँ माथि आएर कथा सुनाउँछन्, कथा सुनाउँछन्। ग्लोबल आइएमई लघुवित्तको विषयमा गफ गरे मैले, ग्लोबल आइएमई ब्याङ्कको गफ गरे होइन। र यो मेरो कथा मिलेन छ भने नि रेकर्ड गरेर राख्नुहोस् युट्युबतिर। र यो चाहिँ लगभग 3000देखि 3500 पुगेन भने चाहिँ अनि त्यतिखेर मलाई गाली
तपाईँकै घरमा आउँछु नि फेरि ढोका राखेर बाहिर सन्जु दाई, लेखेर राख्नु, युट्युबमा राख्नु, यो गर्नु ऊ गर्नु, तपाईँको ढोकामा आइछ नि यहाँ फेरि, किन्न त किन्छ केटाहरूले, तपाईँकै ढोकामा आउने, तपाईँसँग लिने हो नि फेरि।
हुन्छ हुन्छ हुन्छ, आयुष आयुष आयुष, ल तिमी पनि आऊ है। र तिमीले मलाई
फाइदा भने त हामी नै राखौँला, घाटा भने त तपाईँको ढोकामा आउँ हामी, अहिले नै भन्दैछ।
फाइदा भएर 2500भन्दा माथि गएपछि सञ्जय दाईलाई केही पनि चाहिँदैन, तिमीहरूले गर्नुपर्ने यो रक्सी पनि बोक्नु पर्दैन मलाई, केही पनि बोक्नु पर्दैन, आफै म निपूर्ण छु, पूर्ण छु।
दिइरहनु भएको छ नि,
यो अब फाल्ने मान्छे त हराएछन् यहाँबाट यार, कसले फाल्ने रहेछ त्यो मैले बुझिसकेको छु, सब थाहा छ मलाई। आज दिनभरि मैले के बोल्न
थाहा छ मलाई कहाँ हो, ठ्याक्कै गयो ढोकामै आइपुग्छु नि फेरि लिन्न छ, घाटा देखाएर टक्क लाएर।
ल ल ल ल ग्लोबल आइएमई ब्याङ्क तिमीहरूले सक्छौ भने 700 मुनि किनेर देखाऊ, 700 मुनि होइन 725 रुपियाँभन्दा मुनि आउँदाखेरि
अहिले नै 1100 कति 24 कति छ क्यारे।
700 ग्लोबल आइएमई 725, तिमीहरूलाई अर्को स्टक पनि दिन सक्छु म फेरि, त्यो दिन्न। ल ग्लोबल आइएमको गफ भएको भएर मेरो सञ्जीवजी फस्नु भएको देखेर उहाँको लागि मात्रै भनेको, टेन्सन नलिनुहोस् यसमा चाहिँ है। अहिलेको लागि किन्नु पर्दैन, मसँग छैन एक किताब पनि छैन। म किन्छु कुनै दिन किन्छु, 700को छेउछाउ आएपछि म किन्छु, अहिले किन्दिनँ। यति प्रश्न
ए त्यसै त्यही बेला भन्नु है, सम्झाइदिनु है दाइ, अहिले किन्दिनँ भनेपछि जब किन्ने हो तब सम्झाइदिनु।
के को सम्झाउनु, तपाईँहरू हरेक दिन क्लब हाउस आउनुहुन्छ, यसो गर्नुहुन्छ, चाहिने मान्छे पनि फाल्नुहुन्छ, नचाहिने मान्छे पनि फाल्नुहुन्छ। तपाईँहरू त एकदम बहुत विद्वानै विद्वान हुनुहुन्छ यहाँ। तपाईँहरू त मानव होइन, तपाईँहरू त महामानव, महामानव, मानव होइन महामानव।
फेरि किन सिकायो होला यसले, यस्तो यस्तो लाग्ला है। किन 20 वर्षको मेरो अनुभवमा मैले दुईचोटि नराम्रो घाटा खाएँ, एकचोटि साउ उठाएँ र यसपालि मैले चाहिँ 2200मा छिरेको मान्छे, 2200मा छिरेको मान्छे यतिखेर मेरो पोर्टफोलियोमा जम्मा जम्मी 5% लस छ। 5% मैले त वास्तै गर्दैन क्या, वास्तै गर्दैन मैले 5% लसलाई। मलाई त्यो 20 वर्षको रुपियाँ चाहिएको छ क्या, 20 वर्षको पैसा चाहिएको छ। त्यो पैसा निकाल्छु निकाल्छु यही मार्केटबाट। च्यालेन्ज गरिदिएको छु आजको दिनमा, च्यालेन्ज। 20% पैसा मेरो त्यो छ नि 20 वर्षको लगानी, यही मार्केटबाट म पैसा निकाल्छु। त्यतिखेर यसै गरिकन मात्र होइन, त्यतिखेर मान्छे भेट्न जानु पर्थ्यो। तपाईँहरूले अम्बिका पौडेल भेट्नु भएको छ जिन्दगीमा?
तपाईँ निन्द्राबाट उठ्नु भएको छ कि के हो? कि यमलोकको कुरा गर्दै हुनुहुन्छ? कुन लोकको हो यो कुरा चाहिँ? यही लोकको हो?
अम्बिका पौडेल अनि त्यसपछि सेयर मार्केटका अरू अरू तपाईँहरूले कोही भेट्नु भएको छैन, तपाईँलाई केही पनि थाहा छैन तपाईँहरूलाई।
सन्जु दाइ, अरूलाई पनि बोल्न दिने कि एक कोरो रोटी कति पकाउनु?
ए ल, ओहो ल, आज मैले धेरै बोलेछु, अब म जिन्दगीभरि बोल्दिनँ। ल ओके, ल ठिक छ, तपाईँहरूले शुद्ध भनिसकेपछि त अब म बोल्दिनँ, जिन्दगीभर बोल्दिनँ। क्लब हाउस आएर सुनेर तल बसिरहन्छु है है। तर यसको अर्थ यो होइन कि रियासेस म्याम सिकाएर काम रहेन रहेछ यो मार्केटमा।
यत्तिकै नफालौँ न हौ, नफालौँ। उता के अरे प्रकाश सर कहिले यता जाने कहिले उता जाने गरेर उहाँको मुख लास्टै चिलाइसक्यो। हामी उहाँलाई नि टाइम दिउँ, यसरी नफालौँ पनि। प्रकाश सर फेरि कता गए? म तान्छु सन्जु सरलाई चाहिँ खोइ।
अमृत उल्लू के पट्टे धोखेबाज,
ए उल्लु के पट्टि तू इधर क्यों क्यों इधर यार तू?
तू साले जिसने सर्वोत्तम में डुबाया, जीवीएल में टोपी लगाई, ईबीएल 600 में किनाया, उन लोगों को सपोर्ट कर रहा है, रिटेलर के दुश्मन। तेरे को मैंने पढ़ाया, तेरे को मैंने फायदा कराया, और यहां पर तू मेरे पीठ पीछे छुरा भोंक रहा है। अगर मैं यहां पर
कहाँ से आ गया भाई?
कहाँबाट आउँछ अरे?
भोसडी, भोसडी कहाँ से?
यिनलाई नफाल्नु नफाल्नु एकछिन नफाल्नु न, बोल्न दिउँ न एकछिन, के भन्छ बोल्न दिउँ न। जहिले न त्यसरी तानो तानो माथि बोल्न दिउँ न एकछिन। किन
कहाँ छ कोही?
धोखेबाज अमृत
आयो लु। धोकेबाज, ये बहुत धोखेबाज है। इनको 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 पुस्तक
है ही धोखेबाज है। जब 1000 पे था सर्वोत्तम खरीदने जा रहा था तो 1500 सोच के तेरे को किसने रोका था?
मैंने नहीं खरीदिया, मेरे पास पैसा ही नहीं है।
डक डक बन्डो डक।
तेरे को रोका किसने था? उल्लू के पट्टे, अगर खरीद लेता तू
ये
किसी ने नहीं रोका था।
हो जाता ना तेरे को नुकसान, फिर रो रहा होता यहाँ पे कि मेरे को नुकसान हो गया।
वो इंटर का बटन नहीं मिला था।
शर्म कर।
ये इनको शर्म नहीं है, इनको शर्म ही नहीं है।
कल मैंने सर्वोत्तम का फंडामेंटल करके बोला कि हाँ ये ऊपर जा सकता है।
बन्टो बन्टो वो शरम चीज कौन
आज देख वो उसने खरीदा, वो मेरे को आके बोल रहा था, क्या नाम था उसका, वो मैं उसका नाम भूल गया। आज देख कहाँ पर गया सर्वोत्तम।
मैं हूँ।
शरम भन्ने चिज कि त कौन सा दुकान में मिलेगा?
प्रकाश प्रकाश पन्त है, प्रकाश पन्त है, वो प्रकाश।
अमृत तू धोखा देता है रिटेलर को, तूने आज साबित कर दिया उल्लू, तूने अपने असली असली पर दिखा दिए।
उधर से खरीद लूंगा वो।
अरे वो सच में उल्लू नहीं है।
इनको फालिए मत, इनको फालिए मत, इनको बोलने
वो डीपी में उल्लू के डीपी है।
अरे कटप्पा भाई, इसने अमृत को, इसको मैंने इतना समझाया और ये मेरे हाँ में हाँ मिलाता था, कहता था तुम सही कह रहे हो, ये ऐसे हैं वैसे हैं। अभी मैं नए अकाउंट से आया हूँ तो मेरे पीठ पीछे कह रहा है प्रकाश सर, प्रकाश ये प्रकाश वो, सब भूल गया। एक नंबर का दोगला उल्लू, उल्लू का पट्टा है।
गाली मत दीजिए बन्डो, गाली मत दीजिए, अच्छी तरह बात करिए।
नहीं नहीं, मैं गाली तो अमृत को पता ही है, वो तो रेगुलर है इसका, इसके हरकतें ही ऐसी हैं गायत्री जी, क्या करूं मैं।
ये एक नंबर का उल्लू का पट्टा है।
इसको टोपी लगना चाहिए था, इसका सर्वोत्तम 1000 पे लगना चाहिए था, इसका ईबीएल भी लगना चाहिए था, इसका वो क्या नाम है सब कुछ लगना चाहिए था।
फरवार्ड फरवार्ड
जीबीएल जीबीएल।
600 पे ईबीएल लगना चाहिए था, इसका गुफल 850 में लगना चाहिए था, इसका जोशी 410 में लगना चाहिए था, फिर इसको समझ में आता है।
जे होस् बन्टु, लास्ट में आकर भी बहुत हंसाया यार तूने।
लेकिन मार्केट तो अप हो रहा है बंटू, क्या क्या कहते हैं आप?
अरे गायत्री जी रहने दो, अप हो रहा है, फिर 2200 पे मुड़ के वापस आ गया नीचे, तब आप भूल गए। मैं बता चुका हूं 4000 से पहले अगर किसी नेप्से के एक्सपर्ट ने बोला ना बूम बूम, तो रिटेलर छोड़ेंगे नहीं। 3200 में टोपी लगा दिया रिटेलर को, ये बोल के 6000 आए हो। 2 साल से इन्फ्लेशन की मार खा रहा है रिटेल इन्वेस्टर, ऊपर से पोर्टफोलियो नीचे हो रखा है, 40-50% 60% लोगों का नुकसान करा दिया, और यहां पर 6 पॉइंट क्या बढ़ गई मार्केट 2000 के नीचे, और आप कह रहे हो बूम बूम। अरे कुछ तो शर्म करो।
मार्केट कितना होने के बाद तुम इस तरफ नहीं बोलता है बंटू?
जब तक मार्केट 4000 नहीं जाती और हर साल उस टारगेट को अगले साल इसको 6% से बढ़ा देना, ठीक है? 4000 का 6%, फिर उसके अगले साल का 6%, जब तक 6 6 6% से
कि इकोनोमिक ग्रोथ, इकोनोमिक ग्रोथ।
2024 में अगर मार्केट 4000 नहीं जाती, किसी भी नेप्से एक्सपर्ट को हक नहीं है बूम बूम बोलने का। तुम लोगों ने 3200 में 3000 में लोगों को टोपी लगाई है यहाँ पे, लोगों के पोर्टफोलियो, अरे महंगाई की दर तो बीट करना छोड़ो, ग्रोथ तो छोड़ो, पोर्टफोलियो आधे करवा दिए लोगों के।
Bantu ji,
हाँ बंटू जी का ये बात बहुत सही है, लेकिन बंटू जी आप बोलते हो यार क्या छल दरबार छल दरबार बोलते हो, फिर इसी में आके एल दरबार में बोल रहे हो।
Bantu ji,
ये मेरी बात में समझ में नहीं आ रहा है यार।
अरे मदान जी, आज मेरे को असली चेहरे दिख गए, ये अमृत का असली चेहरा दिख गया मुझे। इसने मेरे से इतना कुछ करा कराया, बात करी, और आज यहाँ देखो पीठ।
okay Bantu ji, I am going to ask a question. Bantu ji, I am going to ask a question.
ये अपडेट
Sanju जी आप क्या सवाल पूछोगे? आप तो यहाँ कुछ बोलते हो, ये आपको इज्जत भी नहीं करते, आपको नीचे फेंक देते हैं, और आप यहाँ पर छल दरबार को मेरे रूम में आके मेरे से लड़ते थे आप। ये तो आपकी औकात है यहाँ पर, ये तो
नीचे नीचे।
आपके रूम नहीं आऊंगा आज के बाद आपके रूम आऊंगा बंटू जी।
आपको ऐसे देखते हैं। संजू जी अगर आप में अभी भी कुछ शर्म बची है ना, तो आप ये चीजें छोड़ दो, गुंडों को बचाना छोड़ दो, रिटेलर के दुश्मन बनना छोड़ दो, काला चश्मा लगा के घूम रहे हो लोगों को आंखों में आंखें डाल के, हिम्मत है तो देखो, बात करो उनसे।
थोड़ा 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 मैं शेयरिंग करूंगा आपके लिए। इंडियन मार्केट में 10% हर एक साल बढ़ता है, हर एक साल बढ़ता है इंडियन मार्केट, है ना,
बंटू संजू एक हो गया भाई।
अरे
बंटू संजू।
है ना।
अरे अरे संजू जी सुनिए सुनिए, 2014 और 2024, मेरी बात सुनिए, मेरी बात सुनिए।
ये थोड़ा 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 अर्को फिनिस नहीं हुआ, मेरा फिनिस नहीं हुआ।
अरे संजू जी, संजू जी मेरी बात सुनिए, संजू जी मेरी बात सुनिए।
मैं लगा
2014 में इंडियन मार्केट की जीडीपी जो थी 2.53, आज 4.1 ट्रिलियन डॉलर्स है। मार्केट बढ़ेगा कि नहीं बढ़ेगा?
बढ़ेगा।
तो फिर नेपाल की जीडीपी किधर है? कॉन्ट्रैक्शन हो रही है, ग्रोथ तो छोड़ो। थोड़ा प्रैक्टिकल होके बात किया करो यार।
नहीं, अभी तो नहीं बढ़ेगा, एक दो वर्ष बढ़ेगा।
सुबह से मैं शांत बैठा था, आज मैंने सोचा चलो कोई नहीं, आराम से बात करेंगे, ये करेंगे वो करेंगे, लेकिन नहीं, हर बात पे टोपी लगानी है। 10 पॉइंट बढ़ गई, ये नहीं देख रहे कि मार्केट कहां से कहां गिरी हुई है।
बन्टु बन्टुजी, ओ बन्टुजी, बन्टुजी,
2000 के नीचे है मार्केट। नहीं आरबी जी, 2000 के नीचे है मार्केट। क्या बोला था नेप्से एक्सपर्ट ने, सुभाष भट्टाराई से लेके अंबिका पौडेल ने, कि 2000 के मार्केट नीचे जाएगी, हम मार्केट छोड़ देंगे। क्यों नहीं छोड़ते?
नहीं, आपका लैंग्वेज हम समझते हैं।
सबसे बड़ा टोपी वाला तो संजू जी है।
क्यों नहीं छोड़ते मार्केट?
नहीं नहीं नहीं, हमें
वही वही प्रेडिक्शन नहीं मिला तो तुम्हारा जैसा चेहरा बना दिया है सुभाष भट्टराई ने।
इंटरेस्ट हमारे लिए क्या है?
तो लाख साला
ऐसा ही देखा नहीं देखा यार।
ये तो सही बात है, ये जो बंटू ने मुद्दा उठाया ये बहुत सही बात बोल रहा है। कहते हैं एक और करते हैं दूसरा, ये सही है, ये तो पकड़ना चाहिए।
ओके बंटू जी, इंडियन मार्केट हर एक वर्ष 10% बढ़ता है। क्यों बढ़ता है? वो उसका बोनस वोनस सब इसमें लिस्टिंग होते हैं ना, उसका
बन्टु सुई।